नमस्कार, हामीलाई हेरेर बसिरहनुभएका सबैमा हार्दिक अभिवादन अनि मिठो माया। यो छोटो समयमा हामीलाई नियमित रूपमा हेरेर तपाईँहरूले राम्रो साथ र राम्रो माया दिइरहनु भएको छ। यो अर्थमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी पनि छु म। अनि त्यसै गरी हामीलाई जसले सब्सक्राइब गरेर हामी निकट रहनु भएको छ उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। जो हामीलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूका निमित्त सानो अनुरोध, हामीलाई सब्सक्राइब गरेर हामी निकट रहनुहोस् र हामीले तपाईँहरूका निमित्त उत्पादन गरेर अपलोड गर्ने भिडियोहरू हेरेर कस्तो लाग्छ जस्ता त्यस्तै प्रतिक्रिया दिनुहुन पनि मैले सानो अनुरोध हामीलाई हेर्दै बस्नुभएका सबै दर्शकहरूका निमित्त गरेँ। आज चाहिँ म अलिकति भिन्न परिवेशको एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। म धेरै कुरा भन्न चाहन्न, म जस्ट यति कुरा भन्न चाहन्छु, कुनै पनि व्यक्ति झुटो हुन सक्छ तर ऊभित्रको ममता झुटो हुन सक्दैन। काठमाडौँमा मकै पोलेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएकी एकजना उद्यमी आमा, एकजना मेहनती आमा पवित्रा केसीसँग गरिएको कुराकानी आज म प्रस्तुत गर्न गइरहेको छु। दिदी नमस्कार है,
हस्, नमस्कार बाबु, नमस्कार।
मकै पोल्दै हुनुहुन्छ,
हजुर, म मकै पोल्दैछु बाबु।
कति भयो दिदी यसरी तपाईँले मकै पोल्ने काम गर्न थाल्नु भएको?
मैले भयो बाबु 8-9 वर्ष भयो, 9 वर्ष जति भयो होला।
8-9 वर्षदेखि निरन्तर रूपमा यही काममा।
यही काम गरिरहेको छु बाबु।
भनेपछि मकै दिनको कति जति बेच्नुहुन्छ?
बाबु यस्तै हो, कहिले 50, 60, 80 त्यस्तै हो बाबु।
ए 60-80वटा मकै बेच्दा अनि आम्दानी चाहिँ कति हुन्छ दिनको दिदी?
आम्दानी कति हुनु बाबु, दाउराको मकैको कटाएर यसो 1-2 सय, 2-4 सय बस्छ।
200-400।
बस्छ। अब त्यसले खाइरहेको छु, बाँचिरहेको छ बाबु। अर्काको दुई पैसा ऋण छैन है, नराम्रो काम गरेर खाइएको छैन।
खुसी हुनुहुन्छ भनेपछि कामबाट?
यसैले खुसी छु बाबु म त।
अब यही कामले मन खुसी छ, जिन्दगी पनि चलेको छ भनेपछि त्यही राम्रो भइहाल्यो नि।
मन खुसी छ, त्यही राम्रो छ बाबु, के गर्नु।
अनि घर चाहिँ कता हो दिदीको?
घर सिन्धुली।
सिन्धुली।
हजुर,
सिन्धुली कुन ठाउँ?
सिन्धुली उता धुरा बजारको भित्र।
ए अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ अब दुईटी छोरी म।
दुईवटा छोरी र तपाईँ।
हजुर,
ए अनि सिन्धुलीबाट काठमाडौँ चाहिँ कहिले आउनु भएको?
भयो बाबु 8-9 वर्षै।
आएदेखि नै निरन्तर यही काममा हो?
हजुर।
यस्तो गर्मी छ है, पसिना पनि आइरहेको छ, गाह्रो त गाह्रो हुने रहेछ है।
पसिना आउँछ, गाह्रो छ नि बाबु, के गर्नु, पसिना आउँछ, आँखा दुख्छन् धुवाले।
अनि सधैँभरि यसरी आगो अगाडि यसरी चाहिँ अब जाडो महिनामा त ठिकै हुन्छ होला, गर्मीमा त साह्रै गाह्रो पो हुने रहेछ त।
के गर्नु त बाबु, अब गरेर खानै पर्यो त, दुःख गरेर होइन।
त्यो त अब अवश्य।
अनि अब दुःख गरेर खाएको खानै परिहाल्यो। अर्काको भाँडा माझेर 1-2 हजार दिन्छन् 1-2 महिनामा, एक महिनामा होइन।
हजुर,
यो भनेको कुरा आफ्नो खुसी भयो, बिहान कमाएर बेलुका खानै पाइहालियो, खर्च गर्न पाइहालियो।
भनेपछि जे गर्दै हुनुहुन्छ एकदम खुसी लागिरहेछ, राम्रै भइरहेछ है।
खुसी छु नि बाबु, अब खुसी छु, खुसी, अब के गर्नु।
अनि सिन्धुलीबाट चाहिँ तपाईँ काठमाडौँ के का लागि आउनु भएको दिदी?
यसो नि बाबु, अब बुढो छोडेर भागेँ, अब माइतै बस्यो, अनि माइतै सधैँ बसेर भएन, आफू दुःख गरेर खाइएछ बाबु।
ए भनेपछि श्रीमानले छोडेर जानुभयो।
उसले छोडेर भागेपछि अब बच्चाहरू दुईवटा, चारवटा बच्चा थिए, दुईवटाको बिहे भयो, अब दुईवटा बाँकी छ बिहे गर्न।
भनेपछि चारवटा बच्चाहरूलाई तपाईँले आफैले हुर्काउनु भयो।
हुर्काएँ बाबु, हुर्काएँ। अब सानो छोरी एसएलसी पढ्दी, अब अहिले जहाँतिर ऊ पनि प्रेसमा काम गरिरहेछ।
ए भनेपछि अब श्रीमानले पनि छोडेर जानुभयो, तपाईँ यता आउनुभयो भनेपछि एक्लै सङ्घर्ष गरेर चार चारजना सन्तानलाई हुर्काउँदा बढाउँदा पढाउँदा त साह्रै गाह्रो भयो होला है।
हुर्काएँ बाबु, के गर्नु, गाह्रो भयो नि बाबु, के गर्नु।
के दिनहरू र अहिलेको दिनलाई सम्झिँदा चाहिँ के कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्नु बाबु, आफ्नो भाग्यमै यस्तै रहेछ भनेर मन बुझाइरहेको छु नि।
तै पनि हरेस खानु भएन।
छैन बाबु, हरेस खाएको छैन, छैन, कहिले पनि हरेस खाएको छैन। अब बच्चाहरू पनि हुर्किहाले होइन। हजुर
हजुर, यसरी चाहिँ आफ्नो जीविकोपार्जनका लागि केही दुई चार पैसा पनि हुन्छ, प्लस अब काम गर्नका लागि त्यति बेला सिप पनि थिएन होला कि कस्तो?
थिएन बाबु, पहिला त थिएन नि, पहिला त नाङ्ले पसल गरेको थिएँ बाबु।
ए ए ए
यस्तै सुर्ती चुरोट पराक बेच्थेँ बाटोमा बसेर। अब नगरपालिकाले बस्न दिएनन् है।
ए हजुर हजुर।
अब अहिले यहाँ भाडा तिरेर अब बसेको छु बाबु, राम्रै छ।
भाडा कति तिर्नुपर्छ यसको अहिले?
पर्छ बाबु 2000 जति।
महिनाको 2000।
हजुर
ए ए ए अनि मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले? कालीमाटी?
मकै ल्याउँछु अहिले चाहिँ बारीबाट ल्याइन्छ बाबु। अब भोलि पर्सि चाहिँ उता तराईको मकै आउँछ, उहाँ कालीमाटीबाट ल्याउने हो।
ए भनेपछि त अब मकै लिनलाई बिहान सबेरै कालीमाटी जानु पर्ला।
अब बिहान चाहिँ 3 बजे 4 बजे जानुपर्छ बाबु कालीमाटी जाँदा। अब यता जाँदा चाहिँ ढिलै गए पनि हुन्छ।
भनेपछि दुःख त साह्रै रहेछ त है।
छ नि बाबु, अब के गर्ने, 20 रुपियाँ किलो दाउरा किन्नु पर्यो, मकैको बोरा बोक्नु पर्यो। अनि गाडीले भन्छ किन बोरा हालिस्, यतिले 100 रुपियाँले भन्छ भाडा। अब हामी बोरा बोक्नेलाई हेप्छ नि बाबु, के गर्ने,
अब यस्तो आगोमा बसेर यस्तो दुःख सहेर पनि पोल्नु पर्यो है।
पऱ्यो नि बाबु, अब के गर्ने।
तर एउटा आफ्नो काम सम्मानित रूपमा आफैले चाहिँ आफ्नो काम गर्दा त्यो आनन्द त्यो छुट्टै हुन्छ होला नि त।
छुट्टै छ बाबु, त्यसको हिसाबमा त छुट्टै छ।
अनि छोराछोरी 4जना भन्नुभयो, चारैजना छोरी?
हजुर अब एउटाको छोराको बिहे भयो, एउटा छोरीको बिहे भयो, अब दुइटाको हुन बाँकी छ बाबु।
ए ए ए भनेपछि अब छोरा छोरीलाई पढाउनु पनि भयो, हुर्काउनु भयो।
हुर्काए बा, हुर्काए।
त्यो तपाईँ यति त्यति बेला यहाँ मकै पोल्न सुरु गर्दै गर्दा र अनि त्यस पछाडि छोराछोरी सानो हुँदा त्यो दिनहरूलाई सम्झिँदा चाहिँ अहिले कस्तो लाग्छ दिदी?
रुनु मन लाग्छ नि बाबु, के गर्नु अब। अब अहिले पो हुर्किए ठुला भयो है। अब त्यो बेलामा को कुराहरू सम्झिँदा त आकाश र पतालकै फरक छ नि बाबु, के गर्नु।
अनि श्रीमानले चाहिँ किन छोड्नुभयो, त्यो केही भन्नु मिल्छ?
खै बाबु, अब उसलाई के भन्नु, अब उसले छोडेर भागेपछि म अब माइतै बसेँ होइन, 8-9 वर्ष माइतै बसेँ, बच्चाहरू हुर्काएँ। यस्तै छ है बाबु, भनेर पुग्दैन, सुनाएर पुग्दैन।
हजुर,
मेरो श्रीमान छन्, ज्यानै काम गर्नुहुन्छ भन्छु अर्काको अगाडि होइन, गरेर खाइरहेको छु, अर्कालाई दुःख देखाएर पुग्दैन होइन बाबु, हो कि होइन बाबु?
त्यो त अवश्य,
कसैले दुई पैसा ला भनेर दिने होइन,
त्यो त हो।
आफ्नै आफ्नो दुःख आफैले गरेर खानु छ, अर्कालाई देखाएर के हुन्छ र है।
अनि माइतीबाट चाहिँ के को को हुनुहुन्छ माइतीमा चाहिँ?
राम्रै माइतीबाट सबै राम्रै छ।
सबै राम्रै छ है। भनेको माइतीबाट चाहिँ साथ सपोर्ट छ।
छ छ भाइ दाजुभाइहरू डल्लै छन्, बुवा मर्नुभयो
त्यस्तो आगोमा है यसरी खरानी उडेर आँखामा पनि पर्दो रहेछ।
पर्छ नि बाबु।
अहिले छोराछोरी चाहिँ के के गर्नुहुन्छ?
अब दुइटाको बिहे भयो बाबु, अब दुइटा चाहिँ काम गर्छन्, उनीहरू प्रेसतिर काम गर्छन्।
भनेपछि अब जो छोराछोरीलाई पढाउनु पनि भयो, हुर्काउनु भयो, अब अहिले सन्तुष्ट हुनुहुन्छ छोराछोरीबाट?
हुर्काएँ बाबु। अब छोराछोरी, अब छोरी बिहे गरियो बाबु, अब दुईटा नातिनी छन्। अब ऊ पनि अलिअलि यसो कपडा सपडा बेच्छे, कहिले कहिले यसो दुःख सुखमा आउँछ। छोरा चाहिँ बुहारी लिएर गयो, अब ऊ पनि राम्रै छ, उसले पनि बच्चा एउटा छ उसको।
जानुभयो भन्नाले कहाँ जानुभयो?
यता गर्दा दार घाटतिर बसेको छ बाबु।
ए भनेपछि तपाईँको सम्पर्कभन्दा बाहिर के के कस्तो के हो?
बाहिरै छ बाबु।
त्यस किन त्यस्तो भयो के?
अब त्यो उही जानुहोस् बाबु, म जान्दिनँ,
तपाईँले आफैले सङ्घर्ष गरेर यसरी यो दुःख अहिले हामी यहाँ तपाईँसँग यसरी 10 मिनट बस्दा त हामीलाई त यस्तो गाह्रो फिल भइरहेको छ।
गाह्रो छ नि बाबु।
यसरी गाह्रो यस्तो दुःख गरेर हुर्काउनु भयो अनि बढाउनु भयो, ठुलो बनाउनु भयो, बिहे गर्नुभयो, त्यस पछाडि अहिले चाहिँ
बुहारी लिएर बसेको छ बाबु, छुट्टै छ ऊ।
दुःख लाग्दो है त्यो कुरा सम्झिँदा।
दुःख लाग्छ नि बाबु,
किन छोराले त्यस्तो गर्यो होला, के लाग्छ तपाईँलाई दिदी?
उही जानुहोस् है बाबु, कस्तो पसिना आइरहेको छ।
थोरै दिदी सानो हुँदाको बाल्यकालतिरको कुरा सम्झौँ न है दिदी। कति वर्षको हुनुभयो, जन्म कहिले भयो?
जन्म 25 सालको हो बाबु।
2025 साल।
हजुर।
सिन्धुली नै है जन्म पनि?
होइन होइन बाबु, काभ्रे हो।
ए काभ्रे, बिहे गरेर चाहिँ सिन्धुली।
हजुर।
काभ्रे कुन ठाउँ हो?
काभ्रे भकुण्डे बेसी हो।
काभ्रे भकुण्डे बेसीमा। अनि सानो बेलामा जस्तो अब स्कुलहरू जाने त्यस्तो केही त्यो भयो भएन अथवा के छ, स्कुल जानु पाउनु पाउनु भएन?
ए स्कुल त स्कुल त्यो के अरे के भन्छ त्यो पार्टी लिएर पठाउँथ्यो नि बाबु, त्यो काठको क्या ढुङ्गामा लेख भन्ने।
ढुङ्गामा लेख्ने?
अँ हो, त्यो त एकचोटि त्यस्तो चौडीमा राख्थेँ पढ्नलाई।
ए
खै अब त्यतिखेर पढ्नु मन पनि लागेन है,
पढ्न मन लागेन कि अवसर पाइएन कि?
स्कुल पाइएन। अब त्यतिखेर त्यति छोरीलाई पढाउने थियो नि त त्यतिखेर।
अनि त्यो बिहे चाहिँ कति सालमा भएको? अनि
बिहे त 40 साल भयो बाबा।
40 सालमा बिहे भएको।
हजुर।
अनि त्यस पछाडि छोराछोरी चाहिँ चारवटा भनेपछि कहिले कहिले जन्मिए छोराछोरीहरू?
खै त्यो त बिर्सिसक्यो बाबु, कति कति बिर्सिसक्यो।
बिर्सिनु भयो है।
दिदी साँच्चै मकै दिने हो?
हजुर दिने दिने।
दिने?
कतिवटा लाने हो?
दुईटा लान्छु, धेरै लान्न।
तिनवटा लानु न।
दुईटा।
ल यो ठुलो ठुलोको 20 रुपियाँ पर्छ।
कति? 20?
अँ सालो खालो लग्यो भने 50को तिनवटा। ल 50को तिनवटा लानु।
कति रे?
समाउनु है। यो त बिहान कति महँगो तिरेर ल्याएको थियो।
15 दिनु, 15मा दिनु न, हुन्न?
15मा आउँदैन नानी।
20 रुपियाँ भनेर महँगो भयो।
तिनवटा लानु नि, तिनवटा। यो त धेरै मिठो मकै छ नि नानी।
15 रुपियाँ 45।
भनेपछि काभ्रेमा अब मेलापात घाँस दाउरा सबै कामहरू गर्नु पर्थ्यो होला है।
सबै गरिन्थ्यो नि बाबु। ए भैँसी थियो दुईटा, गाई गोरु बाख्रा चराउन जानु पर्थ्यो, जम्मै काम गरिन्थ्यो नि। त्यही गाई बस्तुले गर्दा त पढ्न नि पाइएन नि त्यो बेला पढ्न।
भनेपछि अब जे जसो भयो तपाईँ आफ्नो दुःख गर्दै हुनुहुन्छ। अब एक हिसाबले भनौँ न, अब आर्थिक रूपमा एकदम धेरै सम्पन्नता नभए पनि खाना लाउन एउटा सन्तुष्टिका साथ पुगेकै छ।
छ छ बाबु छ।
कस्तो लाग्छ जीवन चाहिँ, के खुसी हुनुहुन्छ आफ्नो जीवनदेखि?
अब खुसी, अब जिन्दगी अब के गर्नु बाबु, अब हिजो भाग्यमा ल्याएको यस्तै रहेछ, अब सन्तोक मानेर बस्नु पर्यो नि होइन। अब के गर्नु त, यस्तै छ बाबु।
त्यो पनि हो। यो कुरा चाहिँ मलाई मेरो जिन्दगीमा एकदम मैले धेरै चाहिँ त्यो कुरा सम्झिन्छु, त्यो कुरा चाहिँ मैले एकदम मेरो जीवनमा नआउनु पर्थ्यो भन्ने खालको केही घटनाहरू
सम्झिन्छु नि बाबु। छ नि बाबु, छैन। अब यस्तो अब नाति नातिनीको हजुरआमा भइयो, अब यो बुढेसकालमा धुवाले आँखा खान्छ होला, रोग लाग्छ होला, भोलि चाहिँ कसले हेर्ला, छोराछोरी अब आफ्नो आफ्नो तहमा हेर्छन्, त्यस्तो दुःख मनहरू त छ नि बाबु।
आमा
हजुर।
अब यसरी दुःख गरेर हुर्काएको छोराले त्यसरी छोडेर जाँदा चाहिँ के छोरालाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब ऊ फलोस् फुलोस्, ऊ राम्रै होस् होइन, भोलि मर्ने बेला चाहिँ हेर्न आओस्, त्यति छ बाबु धारणा, त्यति हो, अरू केही छैन।
हजुर। अब यो दुःखको कुरा चाहिँ धेरै भयो होइन। हामी अलिकति थोरै तपाईँको बाल्य अवस्थामा जस्तो मेलापात घाँस दाउरा गर्दा गीतहरू पनि गाउनुहुन्थ्यो होला नि है?
गरिन्थ्यो बाबु। ए गीत पनि गाइन्थ्यो नि बाबु अलिअलि त।
अहिले गाउन सक्नुहुन्छ कुनै गीत? मैले गाउनु भनेर अनुरोध गरेँ भने
हजुर खै अब बिर्सिसक्यो होला बाबु अहिले त।
यसो सम्झेर एउटा कुनै गुनगुनाइदिनुहोस् न।
बाउआमाले भन्थे नम्बरमा डोरी नाम्लो छुटेन कमरमा, जयपुरको बासना नबोले नि हाँसिराखन, पढ भन्दा पढिनौ सानैमा बुद्धि बिरुवा पन, जयपुरको बासना नबोले नि हाँसिराखन। भयो बाबु।
दिदी तपाईँ अब यसरी अब दुःख कष्ट त आफ्नो ठाउँमा छ, यो दुःख गर्दै गर्दा पनि एउटा सम्मानित रूपमा आफ्नो काम गरेर यसरी जीविकोपार्जन गरिरहनु भएको छ।
छ।
धेरैजना चाहिँ भौतारिँदै काम पाइँदैन, यहाँ चाहिँ नेपालमा काम गर्ने वातावरण नै छैन भन्दै चाहिँ विदेश पलायन भइरहेका छन्। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
खै बाबु के भन्न चाहनु, अब नेपालमै छ नि, दुःख गरेर खायो भने वस्तु भाउ पाल्ने, खेतीपाती गर्ने, तरकारी खेती लगाउने होइन, अब मकै पोल्ने अथवा अब सानोतिनो व्यापार गर्ने सबै खै गरे त निर्वाह भइरहन्छ नि।
हजुर,
नेपालमा चाहिँ गरेर नहुने छ र?
तपाईँले चाहिँ सरदर मासिक कति जति मकै पोलेर आम्दानी गर्नुहुन्छ दिदी?
अब बिहान बेलुका खाइएछ, बच्चा पालिएछ, यसो एक दुई सय बचत पनि गरिएछ
भनेपछि अब जीवन भनौँ न एउटा
कहिले गएन आमा मलाई काट्छ।
जीवन निर्वाह गर्नका लागि हामी चाहिँ परिवारबाट टाढा भएर त्यसरी चाहिँ जान जरुरत छैन है,
भने गरिएछ बाबु। छैन
कसरी दिनु आमा नपोलेको?
त्यो भन्नुहुन्छ है?
हजुर, 50को 3टा लान्दा नि ठुल्ठुला छ कि अरूलाई 20 रुपियाँ एउटाको हुन्छ। बिहान भाँचेर ल्याएको उहाँबाट,
यो मकै चाहिँ कहाँबाट ल्याउनु भएको दिदी यो?
100को राखिदिनु न, 100 रुपियाँको राख।
ऊ उहाँ साङ्ले खोला गएको बाबु, ऊ माथि झोरतिर
ए यो बारीबाटै भाँचेर आफै ल्याउनु भयो है?
आफैले बारीबाट भाँचेर अनि गनेर ल्याउने हो बाबु।
ल
राम्रो राम्रो हेरेर राखिदिनु।
अब अन्तिममा हामीलाई हेरेर बसिरहनु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदीले? केही छ भन्नुपर्ने कुराहरू?
के भनौँ त भाइ, अब राम्रो काम गर्नु बाबु, हाम्रो पनि देशमा काम गरेर नहुने केही छैन होइन।
हजुर,
वस्तु पाल्दा हुन्छ, तरकारी खेती गर्दा हुन्छ, सानोतिनो व्यापार गर्दा हुन्छ, नहुने के छ र?
यो हालिदिनु आमा त्यहाँ।
केही गरेर खान सकिहाल्छ, सकिन्न
धेरै नखोस्टाइदिनु आमा, उता इन्डिया लाने हो।
र? ए इन्डिया पुऱ्याउने हो र नानी?
बाबाले पोलेको मकै खानु मन लाग्यो अनि पठाइदिनु ला।
के कति भयो? 6वटा
100को 7वटा दिए भइहाल्यो।
आउँदैन नानी, 7वटा त आउँदैन बाबु, आउँदैन बाबु, मलाई पनि घाटा लागिहाल्छ। 100 रुपियाँ गाडी भाडा मात्रै लिन्छ बोराको।
होइन ठिक छ नानी।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ जस्ता तस्तै हेरेर कमेन्ट गर्नुहुन सबैलाई अनुरोध गर्दै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।